नमस्कार, आज म तपाईहरू समक्ष शिक्षक सेवा आयोग नियमावली 2057 का बारेमा महत्त्वपूर्ण बुँदाहरू लिएर उपस्थित भएको छु। शिक्षक सेवा आयोग नियमावली 2057 7/24 मा राजपत्रमा प्रकाशित भएको थियो। यो शिक्षा ऐन 2028 को दफा 19 अनुसार जारी भएको हो र यसको अन्तिम संशोधन नवौं संशोधन 2071 10 महिना 26 गते भएको हो। र यसमा आयोगको बैठक आवश्यकता अनुसार बस्न सक्ने र गणपूरक संख्या 50% हुने र निर्णयहरू गरिँदा बहुमतका आधारमा, बहुमत सदस्यका आधारमा हुने र यदि मत बराबर भएमा अध्यक्षको मत चाहिँ निर्णायक हुने भन्ने व्यवस्था छ। शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकार भनेर यहाँ 6वटा अधिकारहरू र कर्तव्य र कामलाई चाहिँ सूचीबद्ध गरिएको छ। पहिलोमा शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको सिफारिस गर्ने, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने, अध्यापन अनुमति पत्रको लागि दिने परीक्षाको पाठ्यक्रम निर्धारण र परीक्षा सम्बन्धी कार्य गर्ने, शिक्षकको सेवा शर्त तथा सुविधा सम्बन्धी विषय मन्त्रालयमा सुझाव दिने, शिक्षकको नियुक्ति तथा बढुवाको लागि दिइने परीक्षाको पाठ्यक्रम निर्धारण तथा परीक्षा सम्बन्धी कार्य गर्ने र ऐन तथा यस नियमावली बमोजिम आयोगले गर्नुपर्ने काम कारबाहीको विषयमा आवश्यकता अनुसार निरीक्षण र जाँचबुझ गर्ने। र शिक्षक सेवा आयोग नियमावलीमा अध्यापन अनुमति सम्बन्धी निम्नलिखित व्यवस्थाहरू भएको छ। अध्यापन अनुमति पत्र दिनका लागि लिखित परीक्षा सञ्चालन गर्ने र त्यस्तो परीक्षा तहगत रूपमा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक गरी अलग अलग गर्नुपर्ने व्यवस्था छ र उक्त लिखित परीक्षा 100 पूर्णाङ्कको हुने र उत्तीर्णाङ्क 50 हुने र यसको अगाडि उत्तीर्णाङ्क 40 थियो र नवौं संशोधनले यसलाई 50 बनाएको छ। पाठ्यक्रम संशोधन गर्नु परेमा 3 महिना अगाडि नै आयोगले सूचना प्रकाशित गरी सबैलाई जानकारी गराउनु पर्ने व्यवस्था रहेको छ। र खुला प्रतियोगिता परीक्षा सम्बन्धी कुरा गर्दा शिक्षक सेवा आयोगलाई समावेशी बनाउनु पर्ने भन्ने नियम छ, जस अन्तर्गत कुल खुला प्रतियोगितामा खोलिने पदमध्ये 45% छुट्याई र सो 45%लाई 100% मानी विभिन्न समूहमा खुला प्रतिस्पर्धा गराउनु पर्नेछ र ती पदहरू छुट्टा छुट्टै प्रतिस्पर्धा हुनेछन्। यसमा महिला 33%, आदिवासी जनजाति 27%, मधेसी 22%, दलित 9%, अपाङ्ग 5% र पिछडिएको क्षेत्र 4%। र पिछडिएको क्षेत्र भन्नाले अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला गरी 9 जिल्लाहरूलाई लिएको छ। अनि परीक्षाको पूर्णाङ्कमा लिखित परीक्षा 100 अङ्क, जसको उत्तीर्णाङ्क 40 हुनेछ। प्रयोगात्मक परीक्षा 25 र जसको उत्तीर्णाङ्क अन्तर्वार्ता 25 अङ्क हुनेछ। प्रयोगात्मक परीक्षा आयोगले आवश्यक ठाने मात्र सञ्चालन हुने व्यवस्था रहेको छ। खुला प्रतियोगिता परीक्षाको लिखित परीक्षामा उत्तीर्ण भई सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेदवारहरूबाट देखाएको अनुपातमा अन्तर्वार्ताका लागि नतिजा प्रकाशन गर्नुपर्ने, जसमा 1 देखि 5 पद सङ्ख्यामा यदि विज्ञापन गरिएको हो भने लिखितको नतिजा प्रकाशित गर्दा 2 जना थप उम्मेदवारहरू प्रकाशित गर्नुपर्नेछ। उदाहरणको लागि 5 जना पद छ भनेपछि लिखितको नतिजामा 7 जना उम्मेदवारको नाम प्रकाशित गर्नुपर्ने हुन्छ। यसै गरी 6 देखि 10 जनासम्म पद सङ्ख्या हुँदा 3 थप उम्मेदवारको नाम लिखित गर्नुपर्छ। यसरी 11 देखि 15 हुँदा 4, 16 देखि 20 हुँदा 5, 21 देखि 25 जना हुँदाखेरि 6, 26 देखि 30 हुँदा 7, 31 देखि 35 हुँदा 8, 30 देखि 40 सम्म हुँदा 9 र 41 वा सोभन्दा जति माथि पद सङ्ख्या हुन्छ त्यसको 20% का दरले थप सङ्ख्या चाहिँ प्रकाशित गर्नुपर्ने हुन्छ। र अन्तिमको क्रममा यदि कुनै उम्मेदवारहरूको अङ्क बराबर भएमा ती सबै उम्मेदवारहरूको नाम थप गरी प्रकाशित गरिने हुन्छ। र अन्तर्वार्ता सम्बन्धी व्यवस्था अन्तर्गत अन्तर्वार्ताका लागि सम्बन्धित क्षेत्रका विशेषज्ञ सहितको कम्तीमा 3 सदस्यीय अन्तर्वार्ता समिति गठन हुने व्यवस्था छ र अन्तर्वार्ताको अङ्क 25 हुन्छ र जसमा अस्थायी वा राहत अनुदानमा काम गरे बापत प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 12 अङ्क दिने व्यवस्था छ। शैक्षिक योग्यता बापत जुन सेवा प्रवेशका लागि त्यो तहको लागि तोकेको शैक्षिक योग्यता छ त्यसमा यदि प्रथम श्रेणी भएमा 3 अङ्क, द्वितीय श्रेणी भएमा 2 अङ्क र तृतीय श्रेणी भएमा 1 अङ्क दिने व्यवस्था छ। र अन्तर्वार्ता बापत 10 अङ्क छ, जसमा 70% भन्दा बढी 35% भन्दा कम अङ्क दिँदा अन्तर्वार्तामा बस्ने अन्तर्वार्ता समिति सदस्यले त्यसको कारण स्पष्ट खुलाउनु पर्ने हुन्छ। र अन्तर्वार्तामा छानिएको कुनै उम्मेदवार कुनै कारणवश अन्तर्वार्तामा उपस्थित हुन नसकेमा उसले अन्तर्वार्ता सम्पन्न भएको मितिले 10 दिनभित्रमा अन्तर्वार्तामा उपस्थित हुन नसकेको प्रमाणसहित निवेदन दिएमा र सो निवेदनलाई आयोगले मनासिब मानेमा आयोगले त्यस्तो छुट अन्तर्वार्ता लिन सक्नेछ। र शिक्षक सेवा आयोग नियमावलीमा निम्न बमोजिम कारणहरूबाट यदि उम्मेदवार उपस्थित हुन नसकेकोमा उसको पुनः अन्तर्वार्ता लिन सकिने भनेर व्यवस्था गरेको, जसमा भवितव्य भन्नाले बाढी पहिरो आदि कारणले बाटो बन्द भएको कारणलाई मानिन्छ। सरकारी कामको कारणले उपस्थित हुन नसकेमा, क्रिया बस्नु परेमा, सुत्केरी भएमा, अशक्त बिरामी भएको कुरा चिकित्सकबाट प्रमाणित भएमा, यी कारणहरूवश अन्तर्वार्तामा छानिएको व्यक्ति यदि उपस्थित हुन सकेन भने उसले फेरि पुनः अन्तर्वार्ताको लागि समावेश हुन निवेदन दिन सक्छ र आयोगले 15 दिनभित्र त्यस्तो अन्तर्वार्ता लिन सक्छ। र वैकल्पिक उम्मेदवारलाई नियुक्त गर्न सक्ने व्यवस्था अनुसार यदि सिफारिस गरिएको उम्मेदवारले सूचना प्रकाशित भएको 30 दिनभित्र नियुक्ति नलिएमा वा उक्त उम्मेदवारको मृत्यु वा उसले राजीनामा दिएमा वा माथिल्लो पदको नियुक्ति लिएको कारण परीक्षणकालमा उक्त पद रिक्त भएमा वा नियुक्ति पत्र लिएको 30 दिनभित्र पदस्थापन गरेको विद्यालयमा हाजिर नभएमा जिल्ला शिक्षा अधिकारीले वैकल्पिक सूचीमा भएको उम्मेदवारलाई योग्यताक्रमका आधारमा नियुक्ति दिन सक्नेछ। र बढुवा पद निर्धारण गर्दा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीमा जम्मा पदहरूमध्ये 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा र 75% कार्य सम्पादन मूल्याङ्कनको आधारमा अथवा जसलाई हामी फाइल बढुवा भन्छौँ त्यसको आधारमा हुनेछ। 25 र 75, 25 आन्तरिक प्रतियोगिता, 75 कार्य सम्पादन मूल्याङ्कनको आधारमा। अब कार्य सम्पादन मूल्याङ्कन आधार कसरी हुन्छ त कार्यक्षमताको मूल्याङ्कन भन्दा यसलाई 100 अङ्कमा मूल्याङ्कन गरिन्छ, जसमा नोकरीको ज्येष्ठता बापत 35 अङ्क, शैक्षिक योग्यता बापत 20 अङ्क, तालिम बापत 10 अङ्क, कार्य सम्पादन मूल्याङ्कन बापत 35 अङ्क हुने गरेर विभाजन गरिएको छ। नोकरीको ज्येष्ठता बापत 35 अङ्कमा स्थायी नियुक्ति भएको सोही तहमा कार्यरत भई अध्यापन गरेको 2.5 अङ्कका दरले प्रत्येक वर्ष अङ्क जोडिने र स्थायी नियुक्ति भई अध्यापन गरेकोमा 1.25 अङ्कका दरले प्रति वर्ष जोडिने हुन्छ। शैक्षिक योग्यता बापत 20 अङ्क जोडिन्छ, जसमा न्यूनतम शैक्षिक योग्यता बापत प्रथम श्रेणीको 15, द्वितीय श्रेणीको 13 र तृतीय श्रेणीको 11 र माथिल्लो शैक्षिक योग्यताको हकमा प्रथम श्रेणीको 5 अङ्क, द्वितीय श्रेणीको 4 अङ्क र तृतीय श्रेणीको 3 अङ्क जोडिने व्यवस्था छ। तालिम बापत 10 अङ्क जोडिन्छ, जसमा तालिमका रूपमा गणना योग्यता बापतको प्रथम श्रेणीको 7, द्वितीय श्रेणीको 6 र तृतीय श्रेणीको 5 र 1 महिने सेवाकालीन तालिम, जसलाई हामी पेसागत तालिम भन्छौँ, यस बापत प्रथम श्रेणीको 3, द्वितीय श्रेणीको 2 र तृतीय श्रेणीको तालिम भएमा यसलाई 2 अङ्क दिने व्यवस्था छ। कार्य सम्पादन मूल्याङ्कन बापत 35 अङ्क हुन्छ। विद्यार्थी उपलब्धि मूल्याङ्कन बापत 15 अङ्क, शिक्षण अनुसन्धान गरे बापत 5 अङ्क, विशेष जिम्मेवारी निर्वाह गरे बापत 5 अङ्क र कार्य सम्पादनको आधारमा 10 अङ्क हुन्छ, जसमा सुपरिवेक्षक प्राय गरेर कार्य सम्पादनको आधारमा 10 अङ्क, सुपरिवेक्षकले दिने अङ्क 8 र पुनरावलोकन समिति यसले 2 अङ्क प्रदान गर्दछ। सुपरिवेक्षक र पुनरावलोकन समितिको हकमा शिक्षकको सुपरिवेक्षक प्र हुन्छ र पुनरावलोकन समितिमा सम्बन्धित क्षेत्रको बिनी, स्रोत व्यक्ति र प्र रहने हुन्छ र प्र र शिक्षक समान तह वा श्रेणीको भएमा वा कुनै शिक्षक प्रभन्दा माथिल्लो श्रेणीको भएमा त्यस्तो शिक्षकको सुपरिवेक्षक प्राविधिक र नियमावली शिक्षकको हकमा स्रोत व्यक्ति र माध्यमिक शिक्षकको हकमा विद्यालय निरीक्षक हुने व्यवस्था छ। धन्यवाद। अरू यस्तै जानकारीमूलक भिडियोका लागि तलको सब्सक्राइब बटन दबाउन नभुल्नुहोला र फेसबुकमा पनि तपाईँले पेज लाइक गरी नयाँ भिडियोहरूको अपडेट पाउन सक्नुहुनेछ।